यो अर्ग्यानिक चुलामा चाहिँ आज आगो बाल्दैछु। किन भन्दाखेरि चाहिँ यो चाहिँ मजाले सुकाउनु पर्छ नि त, यो पटपट फुटाउने। अनि फुटाएपछि चाहिँ योहरू सबै फुटेपछि चाहिँ फेरि यो माटोले मजाले लिम्साउने नि त, चिल्लो बनाउने। अनि भोलि चाहिँ स्याटरडे 9th होइन, रक्षाबन्धन डे हो। त्यसले गर्दाखेरि चाहिँ मेरो घरमा स्पेसल गेस्ट आउनुहुँदैछ, कान्छी दिदी पेसोकबाट, हामीलाई राखी लगाइदिनुको लागि। त्यसको लागि चाहिँ प्रिपेयर गरेको नि। योहरू यसरी पटपट फुट्नुपर्छ, मजाले फुटेपछि चाहिँ मजाले उयो गर्ने, फेरि लिप्ने, लिपेर चिटिक्कै बनाउने। अनि यहाँनिर जालीहरू पनि ल्याउने, यसमा चाहिँ हामी चिकन विङ्सहरू पोल्ने। अनि यसमा चाहिँ हामी कराईमा अर्ग्यानिक चुलामा चाहिँ मासुहरू पकाउने। मिटिङमा त जानु पऱ्यो नि त, टाइम छ हो। अन्त 13 अगस्तको लागि प्र्याक्टिस हुँदैछ, प्रोग्राम। हजुर, ज्वरो आएको नि हौ। हेर्नु न फेरि एकजना हो खै। ल पापा गएको है ल। अन्त त ऊ फेरि ज्वाइँकै गाडी लान्छ नि त।
ठिकै छ त।
अन्त मम्मीले निङ्रो पठाइदिएको अरे तपाईँ हामीलाई माथि।
करेला खाने गर्छ, हिजो सरोजाले चाहिँ करेला ल्याइदिन्छ यति।
होइन, निङ्रो पठाइदिँदैछ अरे कि। ए, अब चाहिँ अर्जुना बहिनी र म, अलका मिस पनि आएको थियो। हामीले चाहिँ अब स्कुलको प्याकेट लन्चहरू अर्डर दिइसकेर चाहिँ अब चाहिँ हामी दुईजना अलिकति सपिङ छौँ हामी दुईजनाकै है। ए हजुर।
तपाईँ?
हजुर, यतै। ए, हाम्रो कालिम्पोङमा चाहिँ 15 अगस्त आइसक्यो। यस्तो छ रमझम, हेर्नुहोस्। अनि गाडीको जाम चाहिँ अब यस्तै हो होइन। 15 अगस्त एकदमै आइसकेको छ, हेर्नुहोस् है।
काजी, घर जाने खाली हो?
यता पनि खुसी, बेन्जी पनि।
एक्लै बस्नु घरमा डर लाग्छ नि त। अन्तखेरि चाहिँ तपाईँ कति बेला आउँछ होला भनेर नि इन्तजार गर्दै बसिरहेको थिएँ हो।
बेन्जी पनि खुसी।
दिदी, निङ्रो दिएको छु
बिहान बोजूलाई त्यही बनाउनै। करेला दिनु न अन्त।